लाई नुन छैन। महलकी नारी भन्छे सोचे जति सुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको पार्ने औषधिमा गुण छैन। यो भाग्य रेखा कोही कसैले टाढेर टर्दैन हरि, सारेर सर्दैन, टाढेर टर्दैन प्रभु, सारेर सर्दैन। सबैले ताली बजाउनु होला है भजनमा। आमा दिदीबहिनी दाजुभाइ सबैले ताली बजाइदिनु होला। आज झुपडीकी नारी रोइरहेकी छ, हे प्रभु कस्तो कर्म दियो भनेर। जय हो। झुपडीकी नारी रुन्छे लाज छोप्ने साडी छैन, झुपडीकी नारी रुन्छे लाज छोप्ने साडी छैन, महलकी नारी भन्छे घुम्न नयाँ गाडी छैन, कसैलाई साडी छैन, कसैलाई गाडी छैन, कसैलाई साडी छैन, कसैलाई गाडी छैन, दुवैलाई पिर बगाउने यहाँ साझा बाडी छैन, दुवैलाई पिर बगाउने यहाँ साझा बाडी छैन। आज झुपडीकी नारी रोइरहेकी छ, हे प्रभु। झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन। जब पानी पर्छ नि झुपडीकी नारी भित्र सबै पानीमा रुच्छिन्। आज रुँदै भन्छन्, हे प्रभु। झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन, महलकी नारी भन्छे सुन्न नयाँ गाना छैन, कसैलाई गाना छैन, कसैलाई छाना छैन, कसैलाई छाना छैन, कसैलाई गाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन। झुपडीकी नारी रुन्छे रुनलाई आँसु छैन। हे प्रभु, अब रुँदा रुँदै आँसु सकिसक्यो।
झुपडीकी नारी रुन्छे रुनलाई आँसु छैन, महलकी नारी भन्छे बदेलको मासु छैन। कसैलाई आँसु छैन, कसैलाई मासु छैन, कसैलाई आँसु छैन, कसैलाई मासु छैन, दुवैलाई हाँस्नलाई दुनियाँमा हाँसो छैन। यो भाग्य रेखा कोही कसैले टाढेर टर्दैन प्रभु, सारेर सर्दैन। टाढेर टर्दैन प्रभु, सारेर सर्दैन। टाढेर टर्दैन प्रभु, सारेर सर्दैन। गोविन्द भगवानको। ल अब फेरि एउटा सुन्ने भजन हाम्रो हेड सरले बोल्दै हुनुहुन्छ। अबको आवाज हाम्रो सरको।
सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो यो सायंकालीन नमस्ते सबैलाई नारायण। हाम्रो यस विद्यालयमा हुन गइरहेको यस महायज्ञको आज पाँचौं दिन। जति दिन बित्दैछ त्यति भक्तालुजनहरूको आकर्षक बढ्दैछ। मानौ अब वास्तवमा हामी बानी परिसक्यौँ कि जस्तो छ। सुरुको दिनमा निद लाग्थ्यो, अब निद भागिसकेछ। हाई आए पनि हामी हाई गर्दैनौँ, हामी आनन्दसँग भजन सुन्छौँ र लामो समयसम्म मनोरञ्जन लिन्छौँ, ज्ञानका कुराहरू सुन्छौँ। म सर्वप्रथम यस महायज्ञमा खटिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरेर यस क्षेत्रका अभिभावकज्यूहरू, हाम्रो यस क्षेत्रका समाजसेवीज्यूहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। आज चारैतिर रातै रातो चिज देखिएको छ। त्यो रातो भनेको एउटा राम्रो सङ्केत नमस्ते स्वस्थ अभियान हाम्रो माझ बसेको छ। त्यसै गरी हाम्रो माझ यस क्षेत्रका मात्रै नभएर बाहिरबाट पनि घोराई बजार अथवा त्योभन्दा पनि बाहिर रुम्तीगढी गाउँपालिकाबाट समेत आज हाम्रो माझ भक्तालुजनहरू आउनुभएको छ, श्रद्धालुजनहरू आउनुभएको छ। यस विद्यालयलाई लामो समयदेखि पहिलेदेखि सहयोग गर्दै गर्दै आउनुभएका हाम्रा सहयोगी हातहरू अहिले पनि सहयोग गर्न आतुर हुनुहुन्छ। मानौ उहाँहरू यो विद्यालयको भविष्य राम्रो देख्न चाहनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। देशमा होस् या विदेशमा होस्, जहाँ बसेर भए पनि दुःख कष्ट गरी कमाएको पैसा विद्यालयलाई दान गरियो भने भोलि अवश्य यस क्षेत्रका बालबालिकाहरूको भविष्य सुनिश्चित हुनेछ भन्ने उहाँहरूले लिनुभएको छ। मलाई साह्रै गौरव लागेको छ। यसै गरी हाम्रो आजको एकादशीको दिनको अवसर पारेर हाम्रा मेलमिलाप समूह फुर्सेखालीका जम्मै टिमलाई हार्दिक नमन गर्न चाहन्छु, जसले आज गुरुजनहरूलाई, भक्तजनहरूलाई लगायतका यहाँका रहनु व्यक्तित्वहरूलाई प्रसादी वितरण गर्नुभएको थियो। हर दिन प्रसादी वितरण गर्नेको कम्पिटिसन जस्तै छ। आज म गर्छु भन्नुहुन्छ, यहाँ टाइम एउटाले लिइसक्नु भएको हुन्छ। त्यसैले गर्दा त्यसमा हामी बाँडेर भए पनि सबैको नामबाट भए पनि प्रसादी सबैलाई खुवाउन पाए हुन्थ्यो भनेर सबैको नाम उच्चारण गर्दैछौँ। र भोलिको लागि पनि हामी माझ चुनकुमारी विष्टज्यूले भोलिको प्रसादी म वितरण गर्छु भन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद। हाम्रो सम्पर्कमा रहिदिनु होला। र अब आजको दिन विशेष दिन छ। हाम्रो माझमा गोर्खा ग्रुप, गोर्खा समूह ग्रुपको जो अहिले पनि हामी Gorkha secondary school boarding school भन्छौँ, उहाँहरूले एउटा समूह सञ्चालन गर्नुभएको छ। उहाँहरू तुलसीपुरमा राख्नुभएको छ, त्यस्तै गरेर देउखुरीमा राख्नुभएको छ, यहाँ पनि भिक्टोरिया कलेज भनेर अलग टाइपको राख्नुभएको छ। यो सम्पूर्ण गोर्खा कम्पनीको, गोर्खा ग्रुपको र उक्त गोर्खा ग्रुपका प्रिन्सिपल एवं अध्यक्षज्यू आउनुभएको थियो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयप्रति यसरी विद्यालयले विद्यालयप्रति गरिने जुन किसिमको सद्भाव हो, सहयोग हो, यो हामी पनि गर्न सिकौँ। अरू विद्यालयमा यस्ता कार्यक्रम हुँदा हामी पनि जान सिकौँ भन्ने उहाँहरूले हामीलाई पाठ सिकाएर जानुभएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु। वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ आज घुम्दै जाने क्रममा, हेर्नुहोस् बाबु, मेरो नाममा सम्पत्ति छ, घर छ, जग्गा छ, तर भोलि म पछि त्यो घर जग्गा र सम्पत्ति मेरो छोराको नाममा सर्छ, बेचे भने अन्यत्र पनि सर्न सक्छ। तर मैले विद्यालयमा अथवा कुनै ठाउँमा गएर, सार्वजनिक ठाउँमा गएर मेरो नाम राखे भने, शिलालेखमा नाम राखे भने त्यो आजीवन कतै सर्दैन, त्यो सदाबहार ममै सीमित रहन्छ, मलाई चिनाउँछ, मेरो नातिले चिन्छ, मेरो पलातीले चिन्छ, मेरो वरपरको खास इष्टमित्रले चिन्छ भनेर उहाँले मलाई सन्देश दिनुभयो। बडो खुसी लाग्यो। उहाँहरूसँग भलाकुसारी गरियो दिनभरि। भक्तालुजनहरूको यहाँ आफ्नै किसिमको भजन, आफ्नै किसिमको नाचो थियो, तर हामी फेरि बाहिर हाम्रा आदरणीय अतिथिज्यूहरूलाई भेट्न गएका थियौँ। त्यसै गरी हाम्रा श्रद्धेय व्यक्तित्वहरू अगाडि आउनुभएको छ। हाम्रा एकजना नमस्ते स्वस्थ अभियानका आदरणीय व्यक्तित्व, उहाँले अहिले ठुलो प्रचार गरिदिनु भएको छ। यति धेरै एडभर्टाइजमेन्ट भएको छ कि हाम्रो यो कार्यक्रम हरेक क्षेत्रबाट हेर्न पाउने अवस्था सिर्जना भएको छ। पत्रकारज्यूहरूले पनि विभिन्न तरिकाले लाइभमा देखाएर होला अथवा लाइभ बाहेक उहाँहरूले पत्रिकाबाट पनि त्यो समाचार सम्प्रेषण गरिदिनु भएको छ। आज नै मैले लन्डन बस्ने मेरो साथीलाई उक्त पत्रिकाको फोटो खिचेर पठाएको थिएँ। उहाँले म त थप्छु कि क्या हो भन्ने, अझै उहाँले दिएको जो 55,555 थियो दिएको, र त्यसमा म त थप्छु सर, के गर्ने होला भन्ने आशय उहाँले पोख्नु भएको छ। उहाँलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म खास गरेर सम्झन गइरहेको छु यस 12 टोल विकास संस्थाका अध्यक्ष मातृका प्रसाद पाण्डेज्यू र उहाँले नेतृत्व गरिरहनुभएका 12वटा टोलका अध्यक्षज्यूहरू, उहाँहरूको अतुलनीय भूमिका छ। कसरी यो कार्यक्रम सञ्चालन गर्ने भन्ने सम्बन्धमा हामीहरूले उहाँलाई बोलाउँदा र आजको दिनमा उहाँहरूले गरिरहेको यो सहयोगको हामी कहिले पनि हामीले तिर्न सक्ने अवस्थामा छैन। उहाँहरूलाई मुरी मुरी धन्यवाद। त्यसै गरी विभिन्न विद्यालयबाट हाम्रो विद्यालयमा आउनुभएको छ शिक्षक, प्रधानाध्यापक र अन्य विद्यार्थीहरू पनि मैले देखिरहेको थिएँ, उहाँहरूलाई पनि धन्यवाद। अग्रपङ्क्तिमा खटेर सचिवालय सदस्यहरू, प्रसादी वितरण तथा व्यवस्थापनका सदस्यज्यूहरू, मेलमिलाप समूह फुर्सेखालीका टिमलाई, त्यसै गरी हाम्रो आगामी दिनमा पनि हामीलाई सहयोग गर्ने ती हातहरूलाई, ती मनहरूलाई भित्री हृदयबाट नमन गर्न चाहन्छु। र अहिले पनि हामी हेऱ्यौँ भने सचिवालय खचाखच छ, मेरो नाम लेखिदिनुहोस्, मेरो पुर्खाको नाम लेखिदिनुहोस्, म यस विद्यालयलाई यति सहयोग गर्न चाहन्छु भनेर आतुर हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो खास भन्नुहुन्छ भने यो गिठेपानी फुर्सेखाली यो क्षेत्रको ठुलो धेरैभन्दा धेरै एउटा इज्जत, प्रतिष्ठा, प्रेस्टिजको कुरो छ। आज हेर्नुहोस् त कति राम्ररी परिचित भएको छ यो ठाउँ। हिजोसम्म कहाँ हो रे फुर्सेखाली भन्नेहरूले आज यो यति नजिक ठाउँ रहेछ भनेर भन्दै हुनुहुन्छ। र हिजोसम्म कति टाढा पर्छ फुर्सेखाली, कतै सैयाको अलि पर पो हो कि भन्नेहरू आज घोरैमै रहेछ है, एउटा कुनामा रहेछ, तर यो बत्ती मुनिको अँध्यारो रहेछ, आज हामी बत्ती बाल्न जाँदैछौँ भनेर आउँनुहुन्छ। बडो खुसी लागेको छ, आनन्द लागेको छ। तपाईँ हामी सबैलाई चिनाएको छ। तपाईँहरूको यो योगदानको कदर गरेर हामी थाक्ने छैनौँ। हजार जिब्रा भएका शेष नाग हुन्, या त सरस्वती माताले समेत यो हजुरहरूको बखान गर्न सक्दैन। तपाईँहरूको त्यति धेरै धेरै माया ममता पाएको छ यो फुर्सेखालीले। र बाहिरका टिमहरूलाई, बजारमा व्यापार गर्ने विभिन्न हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यति धेरै माया गर्नुभएको छ कि गिठेपानी फुर्सेखालीमा हुन गइरहेको यो महायज्ञमा हामी पनि केही सहयोग गरौँ भन्नुहुन्छ। कतिपय व्यक्ति आज आउनुभएको छ, कतिपयले त्यो टाइम नमिलेर भोलिको समय माग्नु भएको छ। र हाम्रो आदरणीय व्यक्तित्वहरू देखिरहेको छु मैले, एकदम गायक फुर्तिला फार्तिला हाम्रा मोहन भूषालज्यू, उहाँले जहिले सुकै पनि हामीलाई सम्झिरहनु भएको हुन्छ। म साह्रै उहाँलाई सम्मान गर्न चाहन्छु र म सबैको नाम लिन थालेँ भने आजको कार्यक्रम लामो हुन जान्छ र विशेष कुरा पाउनुपर्ने कुरा छुट्न सक्छ। म साथीहरूलाई के अनुरोध गर्छु भने सचिवालयमा बस्दिँदाखेरि जे जति जसले दिएको छ यकिन विवरण भरेर मात्र त्यो प्रशंसा पत्र दिउँला र उहाँहरूलाई त्यो प्रमाणपत्र दिने बेलामा उहाँका परिवारहरूलाई बोलाइदिएर अगाडि सम्मान गरेर खादा लगाइदिएर टीका माला लगाएर मात्र हातमा पारिदिउँला। म यो सम्मान पाउनुहुने अतिथिहरूलाई निराश बनाएर नपठाउनको लागि समेत म।